हजुर, मेरो नाम चाहिँ कल्पना घोटे मगर, ठेगाना लुङ्ग्री गाउँपालिका 1 पाङ, रोल्पा पर्छ हजुर पास्टर बुवा।
ए, तपाईँ रोल्पाबाट, ल भन्नु।
हजुर।
अनि के विषय छ?
मेरो चाहिँ मलाई प्रार्थना गर्दाखेरि चाहिँ अलि त्यति ऊ आउँदैन, एकदमै गइदिएर जब प्रभुमा प्रार्थना गर्न खोजेको हुन्छ त्यो समयमा यतिमै डरको आत्माहरू ल्याइदिएर अब बिचैमा चाहिँ के बसेला जस्तो त्यस्तो गरिदिने। मैले मण्डलीमा पनि समस्याहरू पास्टर बुवाले राखेको थिएँ, प्रार्थना गरिदिनु भयो भएन। अनि मलाई चाहिँ आफैले लाग्छ कि खासमा म आफै विश्वासमा कमी भएर त्यस्तो भएको हो कि मैले परमेश्वरले चाहिँ राम्रोसँग नपछ्याएको हो कि अथवा दियाबलले चाहिँ मलाई त्यस्तो सोचहरू हालिदिन्छ डरको आत्माहरू भन्ने त्यस्तोहरू लागिरहेको थियो। अनि फेरि मलाई चाहिँ हृदयमा चाहिँ तैँले चाहिँ यो त्यो गरिस् भने यस्तो सोचिस् भने चाहिँ त चाहिँ अलिकति राम्रो हुन्छ, तैँले चाहिँ राम्रो हुन्छ, यो सोच गरिस् भने यो काम गरिस् भने चाहिँ तैँले चाहिँ राम्रो हुन्छ भन्ने त्यस्तोहरू हालिदिएको हुन्छ कि। अनि शरीरले भित्रको आत्मा चाहिँ कमजोर पार्दै जाने, जब म प्रभुमा बच्छु भन्छु नि आत्मामा फेरि कमजोर कमजोर पार्दै जाने। अनि त्यसपछि म फेरि अब यस्तै रहेछ, परमेश्वरले विश्वास गरेर पनि नहुने, अब म आफूले चाहिँ कमजोरी खानेर फेरि म फेरि ब्याक ब्याक हुन खोज्ने कि आत्मामा त्यस्तो हुन्छ पास्टर बुवा। अनि मेरो समस्या चाहिँ त्यही हो है।
है, तपाईँले स्वतन्त्र बनाउनुहुन्छ, प्रभु साथमा हुनुहुन्छ, डराउनु हुँदैन। पास्टर बुवाहरूलाई पनि प्रार्थना विषय राख्नुभयो।
हजुर, मैले राखेको थिएँ, मैले त्यस्तो गराउँछ फेरि मुक्तिदाता हुनुहुन्छ येशू ख्रीष्ट भनेर जब अरूले पर्चा गरेर फेरि झ्याप्प झ्याप्प डरको आत्माहरू दिने यस्तो गर्ने हृदयमा। अनि फेरि अरूले पनि मैले प्रार्थना गर्ने, म त फेरि अब यीशुको नाउँमा त अब चङ्गाइ छ त्यो प्रकारले गर्दाखेरि मेरो मम्मीले पनि कोठी दुखेको समय प्रार्थना गर्दाखेरि पनि सन्चो हुनुहुन्थ्यो यीशुको नाउँमा। अनि म आफूले चाहिँ त्यस्तो हुने गर्थ्यो कि खासमा म आफूले चाहिँ परमेश्वरले चाहिँ नपछ्याएको भए जस्तो लाग्थ्यो कि पास्टर बुवा मलाई चाहिँ। अनि त्यस्तो समस्या हुने।
होइन, प्रभुलाई पछ्याएको हो, अभिषेक परमेश्वरको शक्तिशाली आराधनालाई नबुझेको हो, त्यति नै हो, के को नहुने र। अनि त्यस्तो डर सर त्यस्तो शैतान तपाईँले र मैले बाइबलले के भन्छ, यीशु हाम्रो मानिसहरूमा ग्रहण गरायो, बत्तिसमा दियो, पर के भन्छ स्वर्ग गइहाल्यो भन्ने दिमाग छ, तर होइन। यीशु ख्रीष्टले बत्तिसमा ग्रहण गराएर यीशुलाई भित्र राख्नेहरू मात्र स्वर्ग जान्छ, पवित्र आत्मालाई भित्र राख्ने जान्छ। क्रिस्चियन हुनेहरू पनि स्वर्ग जान गाह्रो पर्छ, जाँदैन पनि। क्रिस्चियन भएर स्वर्ग जाँदैन। परमेश्वरको आत्मालाई राख्ने, पवित्र आत्मालाई राख्ने, परमेश्वरको आज्ञामा चल्ने, परमेश्वरको उपस्थिति र अभिषेक भित्र रहेर परमेश्वरको आत्मा दान वरदानमा हुने व्यक्तिहरू स्वर्ग जान्छ। त्यो चाहिँ निखोट थोमा जस्तै हुन्छ, दाग रहित, गल्ती पापले राज्य गर्न सक्दैन। मानिसको जीवनको शरीरमा पाप आइराखेको हुन्छ, तर पनि यो पाप हो भनेर परमेश्वरले देखाउनुहुन्छ अनि त्यो पापलाई इन्कार गर्न लाउनुहुन्छ। त्यो नभएको कारणले त्यही भएर बाइबलले भन्छ ज्ञानको कमीले मेरा प्रजा नष्ट भइरहेछन्। अनि ठिकै छ, केही छैन, नडराउनुहोस्, परमेश्वर साथमा हुनुहुन्छ। शरीरमा तेरो स्थान छैन। अनि यो छोरी चाहिँ परम प्रभुलाई लिएर हिँड्ने, बोकेर हिँड्ने येशूको छोरी, येशूको नाउँमा हात उठाएर धन्यवाद दिने येशूलाई, प्रभु येशूको छोरी भन्ने पुरा घुँडा टेकेर येशूको नाममा पुरा हात उठाउने अनि प्रभुको साथ जाने, येशूलाई धन्यवाद। टच लर्ड जिजस, पुरा पकड। यतिखेर हेर्नुहोस् त्यो ठाउँमा परमेश्वरको भयङ्कर अभिषेक, पवित्र आत्माको आगोद्वारा। ओ लर्ड जिजस, यस
येशू।
टच फायर।
नाइ, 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 म जान्न, जान्न, नाइ।
यता किन परमेश्वरको पवित्र आत्मा हो।
जान्न,
ओइ, तँलाई जान्न भन्न कसले लगायो?
म जान्न,
कसले जान्न भन्न लगायो?
म जान्न।
तँलाई नर्कको कुण्डमा फ्याँक्ने अधिकार अगमवक्तालाई दिएको छ। नर्कको कुण्डमा जान्छै जाँदैनस् भनेको, नर्कको कुण्डमा जान्छै जाँदैनस् भनेको।
म जान्न।
छिटो बोल, छिटो।
प्रभु,
येशू ख्रीष्ट हुनुहुँदो रहेछ।
प्रभु।
येशू जिउँदो हुनुहुँदो रहेछ।
येशू, येशू।
येशू जिउँदो हुनुहुँदो रहेछ भनेको।
हजुर, हजुर। म यसलाई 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 म यसलाई म मैले यसलाई मार्छु। मैले यसलाई यो शरीरमा बसेर
पवित्र आत्माको आगोले, पवित्र आत्माको आगोको नियन्त्रणभित्र आइज।
यसलाई मैले मार्ने हो।
किन त्यसो बोलिस्?
मैले यसलाई मार्ने हो।
किन त्यसरी बोलिस् योसँग? यसले त यीशुको आराधना गर्छ। जलेस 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 जलेस, पवित्र आत्माको आगोद्वारा जलेस।
मम्मी, जिजस।
यीशु हुनुहुँदो रहेछ भनेको। ओइ सतर्क हो, ओइ सतर्क हो, यीशु हुनुहुँदो रहेछ। सिधा हुन दे त्यसलाई, सिधा हुन दे। मैले तँलाई यीशुको नाममा आज्ञा गरेँ।
प्रभु।
येशू बोलाता तुम्हें, येशू बोलाता तुम्हें, बड़ी चाह से तुमको बाहों में लेने।
Jesus प्रभु।
हो जीसस, येशूले बोलाएको छोराछोरीलाई त कोस बोल्ने? तँलाई गंगा प्रसाद आचार्यलाई तलवार बनाएर येशूले खडा गर्नुभएको छ। मेरो जाति मानिसहरूलाई छोड्दै छोड्दैनस्। पवित्र आत्माको आगो यीशुको सामने। यीशु प्रभु हुनुहुँदो रहेछ। यीशुको पाउ पर यीशु आउनुभयो, यीशु आउनुभयो, यीशु हुनुहुँदो रहेछ। यीशुको पाउ पर अनि क्षमा माग। यो यीशुको छोरी हो, यसको शिर यीशु हुनुहुन्छ। पुरा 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 दण्डोट गर यीशुको पाउ पर भनिसकेँ मैले तँलाई। स्वर्ग सिंहासन पृथ्वी पाउदान, त कहाँ जान्छस्? तँलाई नर्कमा फ्याँक्ने अधिकार मण्डलीलाई दिएको छ, अगमवक्तालाई दिएको छ। पुरा लुच गर, जलेर जा, पुरा नाटक नगर। येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ, तँलाई थाहा छैन? गंगा प्रसाद आचार्यलाई मिल्नु भनेको अब येशू ख्रीष्टले राज्य गरिसक्नुभयो त्यहाँ। त्यो अगमवक्ता हो म, बुझिस्? येशू ख्रीष्टले राज्य गर्नुहुन्छ अब त्यो एरियामा, त्यो छोरीमा, त्यो रुकुम रोल्पा पाल्पाको लागि परमेश्वरको आत्मा उत्रिसक्नु भएको छ। टच! पुरा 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 जा जा जा। येशूले यसलाई प्रेम गर्नुहुन्छ,
Jesus. हे प्रभु।
येशूले यसलाई प्रेम गर्नुहुन्छ, बुझिस्? बस
हे ओ प्रभु येशू।
अझै सिधा हुने मोबाइलमा। त्यही भएर अघि मैले मोबाइल एक ठाउँमा राख्नु भनेको थिएँ। त्यो लाउरे माया चाउरे पिरे चल्छ यीशुमा हो कि यीशु हुनुहुँदो रहेछ रहेनछ? अब के गर्ने? त्यो बहिनीको जीवन छोडिस्। त्यो मण्डलीमा यसले विषय राखेको रहेछ, किन त्यो विषय सुन्न दिनस्? पास्टर बाउलाई विषय राखेको रहेछ, किन सुन्न दिन? स्वर्गको तलवार चल्ने आज्ञा गर्दछु। अब म तँलाई टुक्रा टुक्रा परमेश्वरको वचन देहधारी तलवार हो। जिजस जिजस, तँलाई जलाउँछु, तडपाउँछु म। नर्कको कुण्डमा फ्याँक्ने अधिकार मलाई दिएको छ, तँलाई तडपाउँछु म। दुष्ट बोल्दैनस्? फटाफट बोल, फटाफट बोल भन्दैछु। तँलाई नासरी येशूको नाममा कब्जा गर्दछु म यो घडी। फटाफट बोल। परमेश्वरले मलाई दिएको यो दिन हो। परमेश्वरले यो छोरीलाई प्रेम गर्नुहुन्छ। यत्रो टाढा यसको विषय आएको छ आज।
किन मण्डलीमा किन पास्टर बाउसँग प्रार्थना विषय यसले पुरा उत्तर दिनस्? के भयो? किन? छिटो छिटो बोल भन्दैछु, मुख खोल पुरा।
येशू।
मैले जो भने त्यो सुनेर उत्तर दे, उल्टो पुल्टो चल्दैन।
यसले चाहिँ
होइन, तैँले किन नाटक गरेको? तँलाई मैले के भनेको थिएँ दुष्ट? तँलाई मैले जो भनेको छु त्यसको उत्तर गर। यसले पहिला बोल भन्दैछु। यीशुले तँलाई
यसले चाहिँ आफ्नै इच्छामा हिँडेको कारणले।
छल गरिस् त दुष्ट, येशूको नाउँमा छल गर्छस् यो बहिनीलाई देखेर। छिटो छिटो, तैँले छल गरिस्।
नै।
बोल छिटो भनिसकेँ मैले। अनि अहिले चाहिँ किन तैँले अहिले के देख्दैछस् त फेरि? यसको साथमा अगुवाई पास्टर बाउ हुनुहुन्छ, मण्डली छ, आराधना छ, त्यहाँ प्रकट नगर्ने, यहाँ चाहिँ किन तैँले यो भिडियो कलमा नाटक गर्दैछस् त? मलाई बोल्न लाउँछस्? स्वर्गको आगो र तलवारले तँलाई टुक्रा टुक्रा बनाउने अधिकार दिएको छ।
येशू।
अब के गर्छस्? येशूको सामर्थ्य नाउँमा एकै झड्कामा।
येशू।
अब हात उठाएर यसलाई आराधना हुन दे, येशू ख्रीष्टको हात बढ्न दे, अनि त्यहाँदेखि परमेश्वरको शक्ति खुल्न दे येशूको नाउँमा। हात उठाएर प्रभु तपाईँलाई धन्यवाद, thank you Jesus, धन्यवाद ओ जिजस। प्रभु येशू, तपाईँको छोरी हो म,
म तपाईँको छोरी हो प्रभु।
तपाईँको योजना र इच्छा ममा आओस्।
तपाईँको योजना र इच्छा ममा होस् प्रभु।
म शरीरमा छु, संसारमा छु,
म शरीरमा छु, संसारमा छु प्रभु।
तपाईँ बाहेक मेरो कोही पनि प्रेम छैन।
तपाईँ बाहेक मेरो कोही पनि कोही प्रेम छैन प्रभु।
यीशु आउनुहोस्। तपाईँ
येशू तपाईँ आउनुहोस् प्रभु।
शरीरको खुसीमा मैले जो पाप गरेको छु
मैले जो पाप गरेको छु
मलाई क्षमा दिनुहोस्।
मलाई क्षमा दिनुहोस् प्रभु।
तपाईँ म भित्र आउनुहोस्, मसँग बोल्नुहोस्,
प्रभु मसँग बोल्नुहोस् प्रभु।
यो पापबाट बचाउनुहोस्, यो पापबाट निकाल्नुहोस् अनि मलाई स्वतन्त्र माया गर्नुहोस्
यो पापबाट निकाल्नुहोस्, यो पापबाट बचाउनुहोस् पनि मलाई स्वतन्त्र माया गर्नुहोस् प्रभु।
येशूको नाउँमा।
येशूको नाममा।
अब तपाईँले भन्नुहोस् के गल्ती गर्नुहुँदैछ त्यो कुराहरूबाट छुटकारा हुनको लागि। तपाईँलाई त्यो छुटकारै दिएको छैन दुष्टले। के गल्ती भएको? तपाईँको बिहे गरेको छैन? अब तपाईँले के रोजेर राखेको छ त्यो दिमागमा, बुद्धिमा? के हो पारा? त्यो लाउरे माया चाउरे पिरती चल्दैन। नर्क जाने कि स्वर्ग जाने? नर्क जाने भए छोडिदिन्छु, स्वर्ग जाने भए भनिहाल्नु फटाफट, मलाई टाइम छैन।
स्वर्ग जाने।
अनि के गल्ती गर्दैछ त्यहाँनिर?
रिलेसनमा छु म चाहिँ।
कुन रिलेसनमा? को हो त्यो? कहाँको छ? कहाँको रिलेसन बाँधेकी छौ?
यतै मण्डलीको।
मण्डलीको? ए, मण्डलीको क्रिस्चियनै हो?
हजुर।
ए, त्यसो भए त अब त्यो त प्रभुलाई क्षमा माग्नु। अनि त्यहाँदेखि तिमीहरू बाहिर घुम्ने ओर्ने चाट गर्ने त्यस्तो नगर्नु, बरु सल्लाह गरेर बिहे गर्नु। त्यही भएर शैतानले तिमीहरूलाई बर्बाद गरिरहेछ, त्यो केटालाई पनि केटीलाई पनि दुइटैलाई। त्यही भएर परमेश्वरको आज्ञालाई भङ्ग गरेको छौ। तिमीहरूले माया गर्नु पाउँछ, उमेर छौ, जवानी छौ, तर बाहिर लुकी छुपी प्रेम गर्नु पाउँदैन। जब तिमीहरू जङ्गलमा काहीँ एक्लै दुईजना बसेर गफ गर्छौ, त्यहीँ शैतानले तिमीहरूलाई त्यो व्यभिचारको आत्माले पक्रेको छ, एबिजेलको आत्माले। बाइबलको मुकाबिक भएको छैन, बाइबलको भित्र भएको छैन। प्रेम गर्नु सक्छौ, प्रेम नगर्नु भन्दिनँ मैले, जवानी छौ गर्छौ, तर बाइबलले के भन्छ भन्दाखेरि एकजनालाई प्रेम गर्ने अधिकार छ, जवानी छौ, तिमीहरू फेरि क्वायरकै बच्चा छौ, अनि तिमीहरूले प्रेम पनि गर्यौ भने पनि त्यो ठिकै छ। एउटा कुरो एउटा मण्डलीको नगर्नुपर्ने गरिहाले तापनि तिमीहरू जब बाहिर बोल्छौ, चाड गर्छौ, मोबाइल यहाँ सुन, मोबाइलमा मरेको मान्छेको भिड फोटो हेर्दाखेरि एउटा बहिनी डिप्रेसन भइरहेछ, पागल भइरहेछ झुन्डिएको मान्छेको हेर्दा। त्यही भएर तिमीहरू जब चाड गर्छौ, तिमीहरू त्यो टाइम पास गर्छौ नि मोबाइलमा हेलो हाई भनेर पप्पी खान्छौ नि, त्यतिखेरै शैतानले पप्पी खाइदियो। अब त्यो पप्पी शैतानलाई दिने अनि असल पप्पी खाने, पास्टर बाउलाई भन्ने, आमा बाउलाई भन्ने, अनि बिहे गर्ने। त्यसरी टाइम पास नगर्नु। टाइम पास गऱ्यो भने तिमी डाइरेक्ट नर्क है।
हस् हस्।
प्रभुलाई क्षमा माग, प्रभुले यहाँ सुन छुटकारा दिनुहुन्छ। तिमीले जानेर होइन, अघि मैले त्यो भन्दै मलाई थाहा भएको पास्टर बाउले भनेको कुराहरू के भन्छ, पास्टर बाउको आज्ञा नमानेर यस्तो भएको भनेर दुष्टले भनेको, त्यो चाहिँ के हो भन्दाखेरि तिमीले जस्तो गरे पनि यहाँ सुन, तिमीहरू जहाँ मोबाइलमा चाट गर्दा पनि व्यभिचारको आत्माले ऊ गर्छ, हेर, त्यही भएर तिमीलाई पक्रिरहेछ, त्यो एबिजेलको आत्माले पक्रेको छ तिमीलाई, बुझ्यो?
हजुर।
ल म प्रार्थना गरिदिन्छु, सुन। अब के गर्ने, केटालाई पनि भन्ने, केटालाई पनि समस्या छ, तिमीलाई पनि केटा त्यो दुनियाँ चाट गर्छौ नि, राति यो गर्छौ त्यो गर्छौ, हो त्यस्तो गर्दाखेरि चाहिँ व्यभिचारको आत्माले बर्बाद गर्छ। त्यही भएर बुझ्यौ, प्रभुले भन्ने हुन्छ, भविष्य बिहे गर्नुहुन्छ नि गर, त्यस्तो छैन, प्रार्थना गर। अब बुढो केटोलाई पनि भन, तपाईँले पनि प्रार्थना गर्नु, मैले पनि प्रार्थना गर्नु। आज मैले यीशुलाई देखेँ, जुन तरिकाले मलाई डर लाग्यो, यसरी भयो, यसरी प्रार्थना गर्यो, सरी अबदेखि म चाड गर्दिनँ, प्रार्थना गरौँ, बरु बिहे गरौँ, नत्र भने प्रार्थना गरौँ, हामीले आफ्नो भविष्य राम्रो बनाउनुपर्छ भनेर प्रार्थना सुरु गर, उपास बस है। ल म प्रार्थना गरिदिन्छु। प्रभु म तपाईँलाई, ल आँखा बन्द गर। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, आज यसले नजानेर जुन पनि गल्तीमा प्रभु यो दुष्ट एबिजेलको आत्माले यसलाई राज्य गरेको छ, अनि आज यसले बोल्यो, अगमवक्तासँग बोल्नु भनेको प्रभु छुटकारा पाउनुहोस्। येशू ख्रीष्टको पापी मानिसहरूले, स्त्रीहरूले गम्छा पक्रिँदा येशू ख्रीष्टको सामने कबुल गर्दाखेरि छुटकारा पाएछ। अगमवक्ताको सामने कबुल हुँदा छुटकारा हो। प्रभु यसले गल्ती गरेको होइन, जवानीपन छ, तर यसले जुन पनि आज्ञालाई भङ्ग गरी वापस तपाईँले चङ्गाई छुटकारा दिनुभयो, तपाईँतिर फर्कियो। आज यसो तपाईँ प्रकट हुनुभयो, देखि यसले यसको श्याम आँखाले देखेर तपाईँको प्रशंसा गर्ने छोरी भई। लर्ड यसलाई क्षमा दिनुहोस्, यो जुन केटालाई प्रेम गर्छ त्यसलाई क्षमा दिनुहोस्, अनि यिनीहरूको प्रेमलाई असल बनाउनुहोस्। अगर तपाईँबाट हो भने यिनीहरूलाई भोलि गएर दाम्पत्य जीवन हुन्छ र यिनीहरूको जीवनमा तपाईँले राखेको भाग छ भने प्रभु यिनीहरूलाई आजदेखि नै असल छोराछोरी बन्नको लागि तपाईँले मद्दत गर्नुहोस्। पास्टर बुवासँग सल्लाह गरेर, घर परिवारसँग सल्लाह गरेर यिनीहरूको दाम्पत्य जीवनको भविष्यको ढोका खोलिदिनुहोस्। हुँदैन भने योसँग दर्शन दिनुहोस्, बोल्नुहोस्, अनि यसको त्यो केटासँग बोल्नुहोस्, अनि यिनीहरूको ढोका खोलिदिनुहोस्, आशिष दिनुहोस्। तपाईँ त हामीलाई प्रेम गर्न आउनुभएको हो, यो शरीरमा छ, संसारमा छ, कसले कसैलाई थाहा पाउँदैन कतिखेर मानिस गल्ती हुन्छ। प्रभु आज त्यो आत्माले जुन यिनीहरूको जीवनमा राज्य गरेर पाप बढाएको छ त्यो पनि तपाईँले कम गरिदिनु भयो। धन्यवाद, अनुग्रह आशिष माग्छु उद्धारकर्ता तपाईँ येशू तपाईँको नाममा, आमेन। देख्यौ अघि शैतानले मैले भिडियो बनाइदिएको छु, त्यो युट्युबमा हेर्नु, गंगा प्रसाद आचार्य युट्युब भन्नु। सुन,